ज्येष्ठ नागरिकका समस्या कसरी घटाउन सकिन्छ होला, केही प्रश्न पारिदिन सक्नुहुन्छ?
धन्यवाद। ज्येष्ठ नागरिकका समस्या त अनगिन्ती छन्, तर अब मूल रूपमा चाहिँ के छ भने ज्येष्ठ नागरिक चाहिँ सहाराविहीन हुन्छ। जब उमेर बढ्दै जान्छ, घरका परिवारदेखि लिएर अरू समाजले पनि अब हेर्ने दृष्टिकोण पनि फरक हुन्छ। त्यसले गर्दाखेरि उसलाई बढी, ज्येष्ठ नागरिकलाई बढी केयर, हेरचाहको जरुरत पर्दछ र त्यो हेरचाह गर्ने पहिलो दायित्व भनेको सरकारको हो, दोस्रो दायित्व भनेको परिवारको हो, परिवारका पनि आफ्ना सन्तानहरू छोराछोरीहरूको हो। तर अहिले चाहिँ कस्तो भइरहेको छ भने यो किसिमले अलिकति उमेर पुग्दै गएको मान्छेप्रति चाहिँ अलिकति राम्ररी उ नगर्ने र भौतिकताका पछाडि चाहिँ दौडेर जाने, छोराछोरीदेखि लिएर सबै त्यसरी जाने र भौतिकताको एउटा चरम सुख प्राप्ति गर्न मात्रै लाग्ने खालको एउटा अवस्था सिर्जना भएको छ। त्यसले गर्दाखेरि पहिलो कुरो त सरकारले जिम्मेवारीपूर्ण रूपले काम गर्नु पर्यो। अन्तर्राष्ट्रिय रूपमा पनि कसरी ज्येष्ठ नागरिकहरूलाई सहयोग गरिएको छ त्यही कुराहरूलाई नेपालमा पनि ल्याइदिनु पर्यो र लागू गरिदिनु पर्यो। दोस्रो कुरा के छ भने आफ्ना सन्तानहरूले पनि आफ्नो दायित्व ठानेर चाहिँ यसलाई गम्भीरतापूर्वक लिएर अगाडि बढ्ने काम गर्नु पर्यो। उदाहरणको लागि जस्तै कि अब हामीले के भन्न सक्छौँ भने जस्तै अब स्वास्थ्य उपचारका कुराहरू भए, त्यस्तै गरेर चाहिँ राम्रो हेरचाहको कुरा भए, खानपानका कुराहरू भए, गाँसबास कपारका कुरा भए, यस्ता कुराहरूमा पहिलो दायित्व भनेको पहिला चाहिँ अब छोराछोरीलाई चाहिँ अब बाबुआमाले गरिरहेको हुन्छ भने पछि आएर बाबुआमा गर्न नसक्ने अवस्था भइसके पछाडि छोराछोरीले त्यो काम गर्नुपर्ने हुन्छ। तर हामी हेर्दा त्यस्तो खालको देख्दैनौँ र धेरैको यो मतलब के भने युट्युबहरूतिर अथवा विभिन्न ठाउँमा आउँदाखेरि अलिकति दुःख पाइरहेको निराशाजनक अवस्थाको बारेमा धेरै प्रकाशमा आइरहेको हुन्छ। त्यसले गर्दाखेरि अब हामीले चाहिँ के भने हरेक रूपले एउटा राम्ररी अगाडि बढ्नका लागि पनि सन्तानहरू, छोराछोरीहरू, समाज, त्यस्तै गरेर राज्य सरकार सबैले मिलेर स्वास्थ्य उपचारदेखि लिएर यातायातदेखि लिएर अरू विभिन्न कुरा, त्यस्तै गरेर चाहिँ के भने रिक्रिएसन मनोरञ्जनका कुराहरू भए, किनभने मनोरञ्जन भएन भनेदेखि बुढापाकाहरूलाई टाइम पास गर्न पनि गाह्रो हुन्छ। तर त्यस्तो खालको व्यवस्था पनि गऱ्यौँ भने, त्यस्तै गरेर के छ भनेदेखि तपाईँको यो भनौँ न गार्डनहरू भए त्यस्ता खालका बनाएर, त्यस्तै गरेर अब उनीहरूले एउटा टाइम पास गर्नका लागि एउटा राम्रो खालको स्थिति सिर्जना यदि हामीले गऱ्यौँ भने अवश्य पनि अहिले जुन किसिमको एउटा निराशा ज्येष्ठ नागरिकप्रति छाएको छ त्यो निराशा चाहिँ बिस्तारै हटेर जान्छ भन्ने मलाई लाग्छ।